ललितपुरको पाटन ढोका पुरानो बस्ती र एक हिसाबले नेवार समुदायको प्रवेश ढोका पनि हो। नजिकै सानो बस पार्क छ। बस पार्क आसपास तरकारी, फलफूल र चटपटे बेच्नेदेखि जुत्ता सिलाउँदै भविष्य खोज्नेहरूका बीचबाटै फराकिलो सडकमा लाखौंका गाडीहरू हुइकिरहेका छन्। चोक नजिकैको त्यही सडक किनारमा एउटा तीनपाङ्ग्रे ठेलागाडा छ। ठेलागाडामा भुजा, चना, केराउ, उसिनेको आलु सहितको चटपटे बनाउने सामग्री छन्। अनि एउटा प्लास्टिकको झोलामा पानीपुरी पनि छ। हँसिलो अनुहारका सिन्धुपाल्चोक थुम्पाखरका मनकुमार सुनारको दैनिकी त्यही चटपटेसँग गाँसिएको छ।
कमाइ ठिकै हुन्छ। अब कति पनि दिनमा त्यही सामान शुद्ध 1200-1500 रुपियाँ हुन्छ। गर्न थालेका चाहिँ 4 महिना जति भयो।
कहिले चर्को घामले पोल्छ, कहिले चटपटे बेच्दा बेच्दै पानीले निथ्रुक्कै भिजाउँछ। तर त्यही घामपानीका बीचमा सुरु गरिएको सानो व्यवसायले दुई छोराछोरीको भविष्य, श्रीमतीको आशा र मनकुमारको जीवनलाई जोडिरहेको छ।
यो सुरुमा बनाउन त 2-3 दिनमा त हेर्दै गऱ्यो, अनि गर्दाखेरि गर्दा गर्दै जान्यो। अहिले राम्रै छ, मिठै छ भन्छन् सबैजना। व्यापार ठिकै छ भन्नु पऱ्यो, अब त्यतिमा नि जीविका चलाइरहेको छ।
जीवन सुखको सङ्गालो मात्रै होइन, नियतिको भङ्गालो पनि हो। त्यस्तै रहेछ मनकुमारको जीवनयात्रा पनि। गफिँदै जाँदा थाहा भयो, चटपटे व्यवसायको सम्बन्ध जीविकासँग मात्रै होइन, जीवनसँग गाँसिएको रहेछ। मनकुमारका दुवै मृगौला सधैँ छैनन्। तपाईँलाई समस्या भएको चाहिँ मृगौलामा होइन त?
मृगौलो खुट्टाहरू सुन्निन्थ्यो, हातहरू यताउति बयटहरू हुन्थ्यो। अब त्यसरी नै मैले गाउँमा यस्तो कटेजहरू बनाउने काम गर्थेँ। माथि छानामा चढ्दा चढ्दै अब खुट्टा झोलिएर होला भनेर चाहिँ खुट्टाहरू सुन्निन्थ्यो। पछि डक्टरलाई देखाउँदाखेरि ल भाइको किडनी खराब छ, यहाँ हुँदैन है, तिमी एकताल काठमाडौँ गएर चेकअप गर भनेर भन्यो।
मृगौला फेल भएको थाहा पाएपछि पुल्चोक इन्जिनियरिङ क्याम्पसको छँदाखाँदाको जागिर गुमाउनु परेपछि सडकमै पुगियो र सडकबाटै सुरु भयो अर्को सङ्घर्षको कथा। त्यो सम्झिँदा मनकुमारको मन अहिले पनि अमिलो हुन्छ, तर बिरामी शरीरसँगै जागिरबाट हात धुनु पर्दा पनि उहाँ विचलित भने हुनुभएको छैन।
पुल्चोक इन्जिनियर क्याम्पसमा सेक्रेटरी गर्थेँ। यो रोग लागेदेखि त्यहाँको उसले चाहिँ रोग लागेको थाहा पाएर जागिरबाट निकाल्थ्यौँ, यस्तो रोग लागेको मान्छे रहेछ, एक्कासी केही भयो भने अब हामी बिहे गर्न सक्दैनौँ भनेर चाहिँ उनीहरूले त्यस्तो प्रोसेसहरू मिलाएछन्। अनि कमान्डरले भन्यो तिमी बिमारी भयो भने चाहिँ हस्पिटल गइरहनु पर्ने रहेछ, अब तिमी नभ्याउनु भए नगर भने। अनि ठिकै छ भनेर अनि मैले त्यहाँदेखि काम गर्न छोडेर अनि थोरै भयो नि धेरै भयो नि आफ्नो व्यवसाय अब त्यत्तिकै बस्नुभन्दा चाहिँ व्यवसाय केही गर्नु पऱ्यो भनेर चाहिँ अनि गर्न सुरु गरेको।
दुखाइ, भोगाई र सिकाइबाट सुरु भएको नयाँ सङ्घर्षमा चटपटे व्यवसाय एउटा सारथी बनेर जोडियो। त्यही आम्दानी परिवारको खुसीको एउटा पाटो बनेको छ। त्यहीबाट बचेको पैसा मृगौला जोगाइराख्ने बाटो बनेको छ।
मैले खर्च चाहिँ अब मेरो आमा बुवाहरूले अलिअलि बुवाहरू यस्तै गाउँतिर घर भत्काउने, ढुङ्गा फोर्ने त्यस्तै गर्नुहुन्छ। बुवा पनि 60-70 वर्षको हुनुहुन्छ। त्यो गरेर अलिअलि खर्च बुवाहरूले पनि पठाउनुहुन्छ। अलिअलि यही व्यवसाय गरेर मैले यो चाहिँ गरेको छु। चना चटपटे बेच्यो, पानीपुरी बेच्यो, त्यसरी चलाइरहेको छु।
सानो ठेलागाडामा थापेको चटपटे र पानीपुरीको दोकानको छेउमा मनकुमारलाई ढाडस दिँदै श्रीमती गीता सुनारले साथ दिइरहनु भएको छ। श्रीमानले तान्नुहुन्छ, श्रीमतीले धकेल्दै ग्राहकको खोजीमा सडककै छेउमा गुडिरहेको एउटा ठेलागाडाले एक रथको दुई पाङ्ग्राको श्रीमान श्रीमतीको सम्बन्धलाई अर्थ्याइरहेको छ।
बाटोमा डोबाटोमा बसौँ मागौँ भने यस्तो युवक छ, अनुहार हेरेर फेस राम्रो छ, पेट सुन्निया छ, ओहो पेट लागेछ भन्छन् कि, मुख सुन्निया छ, ओहो यो त मोटाएछ भन्छन् कि, त्यस्तो भन्छ। अब आफै यसरी जीविका चलाएर नहुन्छ कि भनेर चाहिँ मैले गर्न खोजेको यो चटपटे र पानीपुरी बेच्न खोजेँ। यति गर्दा नि धान्न चाहिँ गाह्रो पर्दो रहेछ। हजुर,
मान्छे जबसम्म बाँचिरहन्छ तबसम्म सङ्घर्षै गर्नुपर्छ।
सङ्घर्षै गर्नुपर्छ। मेरो चाहिँ धारणा त्यही, जस्तो सकुन्जेल चाहिँ मैले र मलाई गाह्रो नहुन्जेल चाहिँ मलाई काम गर्नै खुसी लाग्छ।
तपाईँलाई लाग्छ कम्तीमा पनि सडकमा उभिन पाउनु भएको छ, सडकको एउटा किनारामा बस्न पाउनु भएको छ, यो सडकले नै तपाईँलाई कम्तीमा यति भए पनि आधार दिएको छ भन्ने लाग्छ?
यो सडक नभए भए हामी कुल्ली काम गर्नु भारी बोक्न जानु पर्थ्यो। हामी बिमारी मान्छे भन्नु खाएर नोकरी गर्न भारी बोक्न सकिँदैन। अनि स्थिति त मर्नु नै स्थिति हुन्थ्यो।
रोग पत्ता लागेको 3 वर्ष बित्यो। सुरुमा डाक्टरले औषधि खाएरै ठिक हुने बताएका थिए।
झण्डै 1.5 वर्ष औषधि खाँदा पनि ठिक नभएपछि 30 वर्षका मनकुमार उपचारका लागि मानव अङ्ग प्रत्यारोपण केन्द्र भक्तपुर पुग्नुभयो।
अब डायलिसिस फ्री छ, डायलिसिसमा नि अब फ्री नगर्दै अब चाहिँ हामी गरिब दुखीहरू चाहिँ धेरै बिमारीहरू मरि नै रहेछन्। सरकारले त्यति गर्नु नि धेरै राम्रो।
डायलिसिस गराउने भनेको कति कति दिनमा गर्नुपर्छ, के के गर्नुपर्छ?
डायलिसिस गर्दाखेरि चाहिँ अहिले जस्तै अब म हप्ताको दुईचोटि गर्छु। हप्ताको दुईचोटि गर्दाखेरि चाहिँ 3-4 चोटि गरेपछि चाहिँ त्यो चेक जाँच गरिरहनु पर्ने रहेछ। जस्तै मृगौलो रोग लागेपछि अरू अरू रोगले चाहिँ धेरै सताउँदो रहेछ कि। अब मलाई चाहिँ जन्डिस भयो, लिभर सुन्निएको छ भनेर चाहिँ डाक्टर साहबले त्यस्तो भन्नुभएको छ।
उपचार त भइरहेको छ, तर ऋणै ऋणमा। सडक किनाराको व्यापार जसोतसो गुजारा चलेको छ, तर औषधि मूलो गर्न समस्या नै छ। अन्धकारलाई सराप्न भन्दा पनि सानै भए पनि बत्ती बाल्ने र उज्यालो खोज्ने मनकुमार कोही मनकारीको सहयोगलाई पर्खिरहनु भएको छ।
सहयोग गर्नुहुन्छ भने इच्छा हुने हुनुहुन्छ, कोही दया माया छ भने, कसैलाई इच्छा भएर यो गरेर धर्म हुन्छ भने कुनै हुनुहुन्छ भने मेरो फोन नम्बरहरू छ, उहाँहरूले टिपेर चाहिँ सहयोग गर्न सक्नुहुन्छ भने चाहिँ फोन नम्बर 9823746995।
सास फेर्नु जस्तै हो सडक र सडक छेउमा गुडिरहेको गाडा। जुन दिन सडकमा ठेलागाडा गुड्न रोकिनेछ, सायद त्यही दिन मनकुमारको जिन्दगी पनि रोकिनेछ। ठूलो रोगले च्यापेको छ, तर हिम्मत हार्नु भएको छैन। हिम्मतिला मनकुमारको समस्या हामीले स्वास्थ्य मन्त्री गगन थापालाई पनि सुनाएका थियौं।
उहाँको परिवारको कसैले मृगौला दिन सक्ने अवस्था छ भने मानव अङ्ग प्रत्यारोपण केन्द्र, वीर हस्पिटल, टिचिङ हस्पिटलमा उहाँले प्रत्यारोपणको लागि एक रुपियाँ पनि खर्च गर्नु पर्दैन, त्यो सबै पैसा हामी बेहोर्छौँ। औषधिको कुरा छ, औषधिको कुराहरूको सन्दर्भमा पनि अझै किडनीको औषधिको सन्दर्भमा थप 2 लाख रुपियाँ पैसा हामीहरू दिन्छौँ।
स्वास्थ्य मन्त्री थापाले औषधि खर्च बापत 2 लाख रुपैयाँसम्म दिन सकिने बताउनुभयो। यो खबर हामीले मनकुमारको कानसम्म पुर्यायौं। खबर सुनेपछि उहाँलाई अझ केही गर्ने आँट पलाएको छ।
मेरो सिप छ कार्पेन्टर अथवा फर्निचरहरू हरेक यो म दराज, टेबल, कुर्सी, बक्स पलङहरू हरेक सामानहरू फर्निचरको काम चाहिँ म गर्छु। त्यो काम चाहिँ मैले गरेर म देखाउँछु,
एउटा राम्रो मान्छे भएर देखाउन सक्नुहुन्छ।
राम्रो मान्छे भएर देखाउन चाहिँ मलाई मन छ।
मनमा आँट र साहस मात्रै होइन, हातमा सिप पनि छ। त्यही सिपले नमिठो भोगाई मिठो बनाउने र गुम्दै गरेको खुसीलाई फर्काउने विश्वास मनकुमारको मनबाट डगमगाएको छैन।
यो एउटा सडकको कथा हो, यो मेरो आफ्नै कथा हो।
राजन रुचाल, CIN, Kathmandu.